25 गते घटना घटेकोलाई 3 दिनसम्म पनि लास आइडेन्टिफाई हुन सकेको अवस्था थिएन। पारिवारिक विवाद र पारिवारिक असन्तुष्टि, श्रीमान श्रीमती बीचको असन्तुष्टिबाट जन्मिएको यो घटना श्रृङ्खला हो। अहिले प्रतिवादी हामीसँग एकजना स्टिल फरार छन् भने हामीले छजना है, छजना पक्राउ परेको अवस्था छ। प्रतिवादीहरू विशुद्ध घरभित्रको सबै घरकै सदस्यहरू हुनुहुन्छ। जस्तो म भन्छु, जिल्ला धनकुटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 बस्ने मृतकको श्रीमान वर्ष 31को प्रेमबहादुर बुढाथोकी यी मुख्य योजनाकार हुन्। उहाँको तत्कालीन लोकेसन कोरिया, दक्षिण कोरियामा भएर उहाँबाट योजना बनाइसकेपछि उहाँकै योजनामा यो घटना घटाइएको अवस्था छ। यता सकौँ उहाँहरूलाई पठाइदिउँ न।
श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद गर्ने कुरामा श्रीमतीले डिनाइ गरेको कुरा, श्रीमती र अन्य पारिवारिक सदस्यहरू बिचको त्यति राम्रो मेलमिलाप पनि नभएको। योभन्दा 2 महिना अगाडि डिसेम्बरमा चाहिँ बिचको श्रीमान, मृतकको श्रीमान नेपाल आएर आफ्नो परिवारमा पनि यो कुराहरू चलेको भन्ने कुरा चाहिँ अहिले पक्राउ परेका केही हाम्रो प्रतिवादीहरूको भनाइहरू समेतलाई बुझ्दा परिवारको पनि मिलेमतो, परिवारको सल्लाह अनुसार यसरी भएको भन्ने कुरा हो।
दुईजना जुन ज्वाइँ भनिएको छ र भारतीय नागरिक छ, उनीहरूले चाहिँ भनौँ मोटरसाइकलमा राखेर त्यहाँ पुर्याउँछन्। श्रीमानले फलानालाई भेट्नु भनेर पठाएको हुन्छ। त्यहाँ पुगेपछि अनि बाटो भुलिएछ, यहाँबाट उता त बाटो रहन्छ भन्ने यिनीहरूले त्यो बाना गर्छन्।